छोरी खै त, मेरो छोरी खै भनेर मैले यसै गरी सोधेँ।
उम्,
यसै गरी सोद्धाखेरि मैले तेरो छोरी पनि मारिसकेँ, लगेर मेलै राखिसकेँ, अनिस यहीँ छ, मैले सुन पैसा कागजहरूदेखि लिएर सबै यहाँ यसलाई जिम्मा दिएको छु, आइहाल, लासभित्र छ, म पनि झुन्डेर मर्नलाई जान लागेको, ढोका मलाई एकचोटि हेर्न जान देऊ भने कसैले जान दिनु भएन। त्यसपछिदेखि चाहिँ त्यति केही पनि याद छैन। नानी अरूको शरीरमाथि सुतिराखेको, सास फेरिराखेको छ जस्तो महसुस चाहिँ त्यस्तो चाहिँ देखेको थिएँ कि छोरीलाई मात्रै।
उम्, उम्,
अनि त्यस्तो देख्दाखेरि चाहिँ जहिले अहिलेसम्म पनि मलाई त्यस्तै लाग्छ कि नानी कतै कोहीसँग गएको होला, केही गरेर होला, हो त्यस्तो मात्रै लाग्छ।
उम्। अझै जिउँदैछ होला टाइपको लाग्छ?
कसैले लुकाएको होला, हो त्यस्तै मात्रै लाग्छ।
उम्, उम्,
नन्दलाई पनि मुखको भागमा त्यो केही नभए हमरले हिर्काएछ।
उम्,
अनि उसको पनि त्यही छातीकै ठाउँमा छुरीले उसलाई पनि दुईचोटि कि एकचोटि मात्रै है हानेछ, एकचोटि एकचोटि हानेको
एकचोटि हो।
उम्, उम्,
रहेछ। अनि त्यसरी हानेर ऊ गरेछ। अनि हान्दाखेरि त्यो भएछ। अनि यो मुखको टाइपमा नाक र यो दाँतको टाइप हुन्छ नि, त्यो चाहिँ हमरले फोक्कै पारेछ कि पुरै जिब्रो बाहिरै निस्केको थियो उसको चाहिँ।
उम्, उहुँ, उहुँ,
घाँटी न्याकेको रहेछ कि सुरुमा सुतेकै ठाउँमा बच्चालाई घाँटी न्याकेछ।
उम्, उम्, उम्,
घाँटी न्याकेपछि एक हमर हानेछ यस्तोमा।
उम्,
अनि छातीमा जुन सासूलाई कैँचीले दिमाग पाल्टामा हानेर मारेको थियो त्यही कैँचीले छातीमा पनि घोपेछ छोरीको।
उहुँ,
छोरीलाई त हामीले चाहिँ याद हुँदा ब्लडले चाहिँ केही देख्न सकेनौँ। अनि यो मुखको यो चिउँडो हुन्छ नि मुखहरू
जे होस् मुखभरि चाहिँ
उम्।
काटेर केही पनि बाँकी थिएन कैँचीले।
कैँचीले नै?
कै
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
हाम्रो समस्या अस्ति फागुनको 9 गते घरमा घटना भएको, 4 जनाको
उहुँ। घटना भने मतलब कस्तो घटना?
हत्याकाण्ड।
ससुराले सासू नन्द अनि मेरो छोरी सियोनाको हत्या गरेर आफूले पनि सुसाइड गर्नुभयो घरभन्दा माथि।
अँ। उहुँ, उहुँ,
अनि त्यस्तै त्यस्तै घटना हुँदै जाँदाखेरि धेरै हत्याकाण्ड गरेर जानुभयो। म काममा गएको थिएँ अनि मेरो श्रीमान बाहिर हुनुहुन्थ्यो, भाइ खाजा लिन जानु।
उहुँ। कहिलेको कुरा रे यो?
फागुनको 9 गते सीतापाइला भैरव।
यो कहाँनिर भएको घटना? त्यो सीता पाइलामा एकपल्ट त्यो परिवारै सबैजनालाई मारेर आफू पनि मरेको भनेको उहीँ हो?
हजुर हो,
ओके, कसरी घटेको थियो त्यो घटना चाहिँ?
त्यो मम्मी अर्कोसँग लाग्नु भएको थियो।
उम्,
अनि मम्मी अर्कोसँग लागेर जाने कुरा गर्नुभएको थियो, तर बाबाले अरूसँग जान दिन सक्नु भएन।
उहुँ।
अनि त्यो केटासँग जान्छु भनेर जबरजस्ती गर्दाखेरि, मम्मीले जबरजस्ती गर्दाखेरि बाबाले अनि हत्या सोचेर बिहानै हत्या गरिदिनु भएछ। काममा पठाउनु भयो उठाएर मलाई।
कसलाई चाहिँ? उहुँ।
अनि
तपाईँ को को बस्नुहुन्थ्यो त्यो परिवारमा त्यहाँ?
उहाँ बाहिर हुनुहुन्थ्यो श्रीमान, अनि भाइ अनिस, म, मेरो छोरी सानो अनि नन्द, सासू ससुरा, हामी 6 जना बस्थ्यौँ।
उम्, उम्, उम्। त्यति बस्नुहुन्थ्यो सीतापाइलामा?
हजुर।
त्यो घटना घट्ने दिन चाहिँ कसरी घट्यो त्यो घटना थाहा भएन तपाईँहरूलाई?
त्यस्तो केही थाहा थिएन। बेलुकाखेरि बाबा मम्मी थापाथली एकजना आन्टी आउनु भएको भनेर भेट्नलाई जानुभएको थियो।
उम्,
अनि उहाँ भेट्न जानुभयो। अनि आउँदिनौँ होला हामी आज, सुत है तिमीहरू खाना बनाएर खाएर भन्नुभयो उहाँले।
उम्, उम्।
हुन्छ
सल्लाहले राम्रै छ त्यो बेलासम्म सम्बन्ध?
राम्रैसँग, मसँग जाने गाडी भाडा छैन, तिमीसँग चान्चुन होला देऊ न भन्नुभयो।
उम्,
मसँग 600-700 रुपियाँ थियो।
उम्,
अनि हुन्छ भनेर मैले 600 रुपियाँ दिएर पठाएँ। उहाँहरू जानुभयो।
उम्,
अनि राति हामी खानासाना खाएर हामी सुतेको थियौँ। अनि सुतिसकेपछि राति 1 बजे ठ्याक्कै बाहिर ढोकामा ढ्याङ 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 सिसामा हान्नुभयो क्या। अनि ला को हो, चोर आयो कि क्या हो भनेर हामी बाहिर निस्क्यौँ। अनि बाहिर निस्केपछि यसो हेर्दा त बाबा र सासू बाबा नन्दा आइपुग्नु भएछ। अनि ल नआउने भन्नुभएको होइन, 1 बजे राति किन आउनु भएको तपाईँहरू भनेको। नर्सले भित्र बिरामी कुर्न मिल्दैन अरे, सुत्ने ठाउँ थिएन, बस्ने ठाउँ छैन, त्यही भएर घर आएको भन्नुभयो। ल है हामी सुत्यौँ भन्नुभयो। हुन्छ सुतौँ भन्यौँ। अनि
उहाँहरू चाहिँ बिरामीलाई भेट्न जानुभएको थियो त्यो बेला?
बिरामीलाई भेट्न जानुभएको, नआउने पनि भन्नुभएको थियो त्यो दिन घर 8 गते बेलुका। अनि त्यसपछि हुन्छ भन्नुभयो। अनि त्यसपछि सबैजना सुत्यौँ। एकछिन सुतेको नानी उठ्यो। अनि नानी उठेर हजुरबा हजुरआमासँग 28 महिनाको थियो। अनि जान्छु बोल्न त नजाने, अनि उता उता गऱ्यो। अनि जाऊ न त मोबाइल हेर्न जाने हो भनेर एकछिन पठाइदिएँ। अनि हजुरबा हजुरआमासँग गयो। अनि त्यसपछि गएर एकछिन मोबाइल हेरेर छोरी रुँदै रुँदै आयो। अनि किन रुएको नानी तिमी आज भनेर मैले भनेँ यसै गरेर। अनि जहिले भित्तापट्टि सुताउने छोरीलाई मैले त्यो दिन आऊ न भित्तातिर सुतौँ भनेको, छोरी पनि सुत्न मानेन के, छेउतिर सुत्ने भनेर छेउतिरैपट्टि सुत्न खोज्यो। अनि त्यसपछि मैले छेउतिरै सुताएँ, दुध खुवाएर रातिको 1:30-2 बजिसकेको थियो।
बेलुकाको कुरा, रातिको कुरा, 1 बजी राति।
अनि दुध खुवाएर सुताएँ। अनि त्यसपछि निदाएपछि भित्तामा सारेँ। अनि त्यतिखेर म पनि निदाइहालेँ। अनि निदाएपछि बिहान 6 बजेछ, 6 बजेपछि जहिले म घरको काम गर्थेँ, बाफलमा या बल्खुमा काम गरिदिन्थेँ। अनि बिहानै उठेर जानु मन लागेको थियो, त्यसैले म बाथरुम गएँ उठेर। अनि फेरि गएर यसो भित्रमा सुइँ सुइँ गएँ, कोही उठ्नु भएको थिएन। भित्र गएँ, छोरी सुतिरहेको देखेर मलाई बच्चासँग अँगालो मारेर सुत्न मन लाग्यो। अनि मैले झ्याप्पै अँगालो मारेर एकछिन भक्लक्क ढलेँ छोरीसँगै। अनि त्यसपछि निदाउनै खोजेछु। अनि ससुरा आउनुभयो। अनि ससुरा आएर म बच्चाहरूलाई खाना पकाउनलाई उठिसकेँ होइन, भोलि 10 गते हो, काम घरमा महिना मर्छ, भोलि पैसा मागेर ल्याउनु, भोलि हस्पिटल जाँदा ओर्दा यताउति खर्च छैन लाग्छ, जाऊ लिएर आऊ भनेर भन्नुभयो। अनि म जुरुक्कै उठेँ, चप्पल लाएर हिँडेँ। अनि बाबा ससुराले झ्यालबाट हेर्दै हुनुहुन्थ्यो मलाई, यसै गरी सिसाबाट हेर्दै हुनुहुन्थ्यो। म सुई सुई गएँ। अनि सुई सुई जाने बित्तिकै अलि पर पुगेर हजुरबाको हजुरआमाको होटल चाहिँ बाटै मासतिर थियो। त्यहाँ पुगेर मैले भने, हजुरबा हजुरआमा कस्तो निन्द्रा लागिरहेको छ मलाई, किन यस्तो भएको होला भनेको। अब धेरै दिनरात काम गर्छस् त्यसैले लागेको होला भन्नुभयो क्या हजुरबाले।
तपाईँलाई त्यो दिन चाहिँ अरू दिनभन्दा अलिक अनइजी भइरहेको थियो, त्यो बच्चा छोड्नु मन लागेको थिएन।
त्यस्तो काममा जानु पनि मन थिएन, केही खान पनि मन थिएन, सुतौँ मात्रै, बाटोमै सुतौँ कि जहाँसुकै होस् रोडतिरै ढलेर सुतौँ कि त्यस्तो फिल भइरहेको थियो मलाई। अनि त्यस्तो भयो। अनि भने दिनरात काम गर्छस् त्यसैले तँलाई निन्द्रा लाग्यो होला, अब छिटो छिटो काम गरेर सक अनि आएर सुत्न भन्नुभयो। अनि हुन्छ भने म गएँ। हजुरबाको हजुरआमाको पसलभन्दा थोरै अगाडि पुगेपछि ससुराले फोन गर्नुभयो। सानो टुकटुके फोन बोक्थेँ। अनि उहाँले फोन गरेर गर्नुभयो। त्यसपछि मैले हजुर भन्नुभयो, त कहाँ पुगिस्, गाडी चढिस् भन्नुभयो। होइन, यहाँ हजुरबाको पसलभन्दा अलि यता त पुगेको छुइनँ, कहाँ गाडी चढ्नु म, अहिले कहाँ घर पुग्छ त, अनि सीतापाइला चोकै पुगेको छुइनँ भन्ने बित्तिकै चट्टै फोन काट्नुभयो उहाँले। अनि त्यसपछि सुई सुई गएँ। त्यसपछि एकल फोन पनि गर्नु भएन, केही पनि गर्नु भएन। गाडी चढी सीतापाइलाबाट बल्खु पुगेँ। त्यहाँबाट माथि गएर चुल्हा सुल्हा पुछेर ठ्याक्कै भाँडा मात्रै माझ्न लागेको थिएँ। अनि उहाँले फोन गर्नुभयो। अनि काम सकियो भन्नुभयो। सकेको छैन, भर्खर त चुल्हा पुछेर भाँडा माझ्न लागेको छु, किन केही काम थियो ड्याडी भनेर भनेको। अनि मैले अनि त्यसपछि भने नानीहरू उठिसक्यो, स्कुल पुऱ्याउनु लाग्नुभयो क्या हो, छोरीहरूलाई भात दिनुभयो भनेको। अनि छैन गएको, अब जान्छ भन्नुभयो कि। अनि त्यसो भनेपछि त्यस्तो भन्दै गएपछि अनि मैले ए अनि ढिला भइसक्यो त, 8:30 कट्नु लागिसक्यो, 8:30 बजे माइक्रो आउने, अहिले ढिला हुन्छ, किन ढिला गरेको भनेको। अनि अनिस यहीँ छ, अनि मम्मीहरू खोइ त, मम्मी उठ्नु भएको छैन अहिलेसम्म भनेर भने। उठेकै छैन, उठेकै छैन, सुतिराखेको छ उतै किचन उसमै रुममा भन्नुभयो। अनि एकछिनपछि हुन्छ आन्टीहरूले अहिले कराउनुहुन्छ, छिटो छिटो भाँडा माझ्छु ल भने मैले यसै गरेर। अनि उहाँले भन्नुभयो ए यता सुन मेरो कुरा, मलाई माफ गरिदे, भिडियोमा पनि छ, मलाई माफ गरिदे हेर, मसँग मलाई बिन्ती गर्दै गरेर खा, नहेप भाइलाई नहेप, मेरो मेन कुरा सुन, तँलाई मैले यो आइमे बिग्रेर अति हिँड्छ हेर्न, कुनै दिन त मैले केही न केही त गर्छु होला, म तर यसलाई केही न केही गर्छु होला, भोलिको दिनमा के हुने हो भनेर भनेको थिएँ नि मैले तँलाई भन्नुभयो कि यसै गरेर।
उम्, उम्,
अनि के के भन्नुहुन्छ कि तपाईँ काम यति धेरै छ, टेन्सन नदिनु न मलाई, ती माथि घरमा यस्तो यस्तो भएको छ त कति टेन्सन लिनुहुन्छ, परपाहुना काम गर्नु भनेर मैले यसै गरेर डाइरेक्ट भन्दाखेरि हेर मैले सासूलाई पनि मारिसकेँ, अनिसालाई पनि मारिसकेँ, नातिनीलाई पनि मारिसकेँ भन्ने बित्तिकै मेरो छोरी खै त, मेरो छोरी खै भनेर मैले यसै गरी सोधेँ।
उम्, उम्।
यसै गरी सोद्धाखेरि मैले तेरो छोरी पनि मारिसकेँ, लगेर मेलै राखिसकेँ, अनिस यहीँ छ, मैले सुन पैसा कागजहरूदेखि लिएर सबै यहाँ यसलाई जिम्मा दिएको छु, आइहाल, लासभित्र छ, म पनि झुन्डेर मर्नलाई जान लागेको, ढोका यसो ढप्केर मात्रै जान्छु, तुरुन्तै आइज भन्नुभयो।
ओहो!
त्यस्तो भनेपछि मेरो हात खुट्टा काम्यो, म त बेहोस जस्तो भएँ, मोबाइल सोबाइल भुइँमा खस्यो। अनि मेरो छोरीलाई के गरेँ भनेको कि तपाईँ किन यसरी झुट बोल्नुहुन्छ भनेर मैले रुँदै रुँदै भनेँ।
उम्,
मैले झुट बोलेको छुइनँ, अनिस यहीँ छ, अनिसलाई पनि देखाउँछु, नपत्याए सोध भन्नुभयो। त्यहाँदेखि ल म गएँ, राम्रोसँग गरी खाऊ ल है, पैसाहरू चाहिँ सबै सबैबाट निकालेर खाऊ, मिलेर बस, गरेर खाऊ, कसैको मतलब नगर, जे जति सामान छ कसैलाई नदेऊ, आफै गरेर खाऊ भनेर चट्टै फोन काट्नुभयो।
ओहो!
अनि त्यति भनेपछि न फोन मैले गर्दा उठाउनु हुने न उ गर्नुहुने, म त बेहोस जस्तै भएँ। अनि मलाई काम गर्ने घरको अङ्कलले म गुवा गुवा रुइरा खुट्टा हिँड्ने भएको थिएन, अनि म बेहोस जस्तै भएको थिएँ, यहाँबाट घर जान्छ, यो ठाउँमा हो घर भन्दै ल्याएछु, तर मलाई याद चाहिँ त्यस्तो याद थाहा थिएन, त्यस्तो बौलाइसकेको थिएँ कि म पनि।
थाहा छैन। उहुँ, उहुँ, उम्, उम्,
अनि त्यसरी हामी घर पुग्यो, हजुरबा हजुरआमाहरू अनि एक दुईजना जानुभएको रहेछ। डाइरेक्ट दौडेर दौडेर जाँदाखेरि स्कुटर रोडमा रोक्नुहुने, त्यहाँबाट 5 मिनट कुदेर जानुपर्ने, 2-3 मिनट जति। अनि कुदेर गएर हेर्दाखेरि त भित्र चुकुल मात्रै लाउनु भएको रहेछ, भित्र जान दिनु भएन।
उम्।
अनि चौकीबाट स्वयम्भूबाट सबै पुलिसहरू अनि अरू दाईहरू मिडिया दाईहरू आउनुभयो, उहाँहरूले सबै गर्नुभयो।
पुलिसहरू आइसकेको थियो? उहुँ, उम्,
मैले भने मलाई एकचोटि हेर्न जान देऊ भने कसैले जान दिनु भएन। त्यसपछिदेखि चाहिँ त्यति केही पनि याद छैन।
उम्,
अनि मेरो छोरीको रूप चाहिँ नदेखाइदिनु होला, मेरो छोरी र छोरीको तपाईँहरू खिच्न आए पनि भिडियो गर्नु नि यस्तो नदेखाइदिनु है भनेर मैले उहाँ दाईहरूलाई पनि भनेँ। त्यति चाहिँ याद छ, अनि अरू चाहिँ त्यति केही पनि याद छैन के बोलेँ।
उम्, उम्,
अनि त्यसपछि अब उहाँहरूले रिपोर्ट गरेपछि म बेहोस भएछु।
उम्,
अनि बेहोस जस्तो भएपछि उहाँहरूले मामाहरूले मलाई समातेर होटेलमा ल्याउनु भएछ, र बाजे बज्यूको घरको होटेलमा त्यहाँ ल्याएर राख्नुभएछ।
उम्, उम्,
अनि घरमा कोही थिएन, हामी पनि जस्तो छोरीको लास थियो म पनि त्यस्तै भएको थिएँ कि, त्यस्तै नै थिएँ म पनि। अनि म आएर ओर सुतिराखेको थिएँ, अनि सुताइराख्नु भएछ।
उम्,
अनि एम्बुलेन्स बोलाएर सानो मम्मी र ठुलो मामा मिल्नु भएर उहाँहरूले निकाल्नु भएछ।
उम्,
अनि हजुरबाले रुममा तालचा लाउनु भएछ, तालचा लाएर अनि घरबेटी अङ्कललाई चाबी दिइराख्नु भएर सिल गरेको वरिपरि राखेर उ गरेर अनि राखेर निस्किनु भएछ।
उम्, उहुँ, उहुँ, उम्।
अनि निस्केपछि अनि उहाँहरूले उता हस्पिटलको नाम त कति के त्यो पोस्टमार्टम गर्ने हस्पिटलको नाम टिचिङ लगेर राख्नुभएछ।
टिचिङ?
अनि उहाँ
त्यहाँ चाहिँ त्यो भित्र कस्तो थियो त्यो तपाईँले देख्न पाउनु भएन होइन? लासहरू कसरी राखेको थियो?
लासहरू मैले डाइरेक्ट भिडियोमा त्यही देख्न पाएँ,
भिडियो छ।
उम्,
तर अलिअलि याद छ। त्यही मार्नेको नागरिकता चाहिँ चाहियो भनेर पुलिस अङ्कलहरूले माग्दाखेरि मैले निकाल्नु जाँदाखेरि चाहिँ उहाँहरूले सबले घेरेर राख्नु भएको थियो कि मैले नदेखोस् भनेर।
उम्, उम्, उम्,
त्यति देख्दाखेरि चाहिँ खै नानी अरूको शरीरमाथि सुतिराखेको, सास फेरिराखेको छ जस्तो महसुस चाहिँ त्यस्तो चाहिँ देखेको थिएँ कि छोरीलाई मात्रै।
उम्, उम्,
अनि त्यस्तो देख्दाखेरि चाहिँ जहिले अहिलेसम्म पनि मलाई त्यस्तै लाग्छ कि नानी कतै कोहीसँग गएको होला, केही गरेर होला, हो त्यस्तो मात्रै लाग्छ।
उम्। अझै जिउँदैछ होला टाइपको लाग्छ?
कसैले लुकाएको होला, हो त्यस्तै मात्रै लाग्छ।
उम्।
अनि त्यसको असरले होला। अनि खै बेला बेला बिर्सिने असोजको 31 गते, यो 31 गते 3 वर्षको हुन्थ्यो, 8 वर्ष असार यो 18 गते 8 वर्ष पुरा हुन्थ्यो।
कति कति वर्षको नानी चाहिँ? नन्द चाहिँ कति वर्षको? भनेपछि सानै बच्चाहरू होइन? अनि सानो त्यो आमा चाहिँ कति वर्षको?
आमा 40 वर्षको अनि बाबा ससुरा चाहिँ भर्खर 35 वर्षको।
40 वर्षको? 35 वर्षको। त्यो बच्चाहरू नि, बच्चाहरू चाहिँ कसरी त्यो सबैजना त्यो त्यस्तो भएछ? अब त्यो फोटो भिडियोहरू पनि हामीले पछि देखेको थियौँ होइन? इभन तपाईँले पनि अघि देखाउनु भएको थियो, एकै ठाउँमा राखेको छ त्यो एउटै बेडमै उहाँले मारेर राखेको कि अथवा बेग्लै बेग्लै मारेर त्यसरी राखेको?
दुइटै रुम बेग्लै बेग्लै ठाउँमा जहाँ नानी सुतेर बिहान उठेर दुध खान खोज्थ्यो अरू बेला, त्यो दिन नानी दुध पनि खान उठेन।
अँ। उम्, उम्,
अनि त्यसैले मैले छोडेर गएँ। अनि त्यसरी छोडेर जाँदाखेरि यसरी जस्तो सुताइराखेको त्यस्तै गरेर सुरुमा गालाको छापमा हम्मरले हिर्काएर गोलो छाप बसेको थियो, हम्मरले हिर्काएको साइडमा।
उम्, उहुँ, गालामा साइडमा। अहँ, अँ,
अनि त्यो हान्ने बित्तिकै नानी ठाउँको ठाउँ छोडिएछ क्या।
उम्,
अनि त्यसपछि घाँटी, त्योभन्दा पनि मेन चाहिँ घाँटी न्याकेको रहेछ क्या सुरुमा सुतेकै ठाउँमा बच्चालाई घाँटी न्याकेछ।
उम्, उम्, उम्,
घाँटी न्याकेपछि एक हम्मर हानेछ यस्तोमा।
उम्,
अनि छातीमा जुन सासूलाई कैँचीले दिमाग पाल्टामा हानेर मारेको थियो त्यही कैँचीले छातीमा पनि घोपेछ छोरीको।
उहुँ। अमै त्यो बच्चाको।
त्यो कपडाको कारणले देखेको थिएन, अनि तर उता भएको एउटा भिडियोमा चाहिँ देखेको थिएँ कि मैले।
उम्, उम्, उम्,
अनि छातीमा चाहिँ घोपेको रहेछ। अनि नन्दलाई पनि त्यही हो, डोरीले बाँधेर घिसारे जस्तोले
मेरो टाइले
उम्,
स्कुलको टाई।
स्कुलको टाइले घाँटी बाँधेर दुइटैलाई एक एकपट्टिको छेउबाट बाँधेर घिसारेछ।
अमै। उम्, उम्,
अनि अनिसालाई पनि मुखको भाग हुन्छ, नन्दलाई पनि मुखको भागमा त्यो केही नभए हम्मरले हिर्काएछ।
उम्, उम्,
अनि उसको पनि त्यही छातीकै टाइममा छुरीले उसलाई पनि दुईचोटि कि एकचोटि मात्रै है हानेछ, एकचोटि एकचोटि हानेको
एकचोटि हो।
उम्, उम्,
रहेछ। अनि त्यसरी हानेर ऊ गरेछ। अनि हान्दाखेरि त्यो भएछ। अनि यो मुखको टाइपमा नाक र यो दाँतको टाइप हुन्छ नि, त्यो चाहिँ हम्मरले फक्कै पारेछ कि पुरै जिब्रो बाहिरै निस्केको थियो उसको चाहिँ।
उम्, उहुँ, उहुँ,
टोकेर फोटोमा हेऱ्यो, त्यसरी गऱ्यौँ।
उम्, उम्।
अनि यताउति पोस्टमार्टम गऱ्यौँ। अनि
अनि त्यो सासूलाई चाहिँ कसरी मारेको रहेछ सासूलाई चाहिँ?
खै सासूलाई त हामीले चाहिँ याद हुँदा ब्लडले चाहिँ केही देख्न सकेनौँ। अनि यो मुखको यो चिउँडो हुन्छ नि, मुखहरू
जे होस् मुखभरि चाहिँ
उम्।
काटेर केही पनि बाँकी थिएन कैँचीले।
कैँचीले नै? त्यो कैँची घरमै थियो त्यो कैँची?
कैँचीले
मिस्त्री हुनुहुन्थ्यो नि त, त्यसैले बक्सा बक्सा कैँची हमर सब सामान थियो क्या मिस्त्रीको, त्यो भएर त्यसो थियो।
अँ। ए अँ। त्यो कैँचीले नै छिया छिया हुने गरेर काटेको थियो सबै?
घोपेको पनि थियो, घोपेर यता यता कहाँ कहाँ हो कहाँ कहाँ।
घोपेको पनि थियो। अनि यसरी सुत्दाखेरि मानौँ, यसरी सुत्दाखेरि कसै दाहिनेपट्टि फर्केर सुत्दा दाहिनेपट्टि पऱ्यो दिमाग, दाहिनेपट्टिको पाटाको चाहिँ हुन्छ नि दिमागको टाइप एक पाटा पुरै केही पनि बाँकी थिएन कि, बाहिरै निस्किने गरेर घोपेको क्या पुरै रातो बाला कैँचीले चुचोवाला, केही पनि छैन बाँकी, केही पनि थिएन।
उहुँ। सबै बाहिरै निस्केको थियो? उम्।
अनि सबैले हेर्दा यो चिउँडोको मुख भागहरू केही रहेन रहेछ, घाँटीतिर पनि दुई चार गप हानेको रहेछ।
उम्, उहुँ।
अनि सास जानु नसकेर चाहिँ त्यो ब्लड बगेर नाकभित्र गए जस्तो छ।
उम्।
अनि कति 5 मिनट कि 10 मिनट मारिसकेपछि पनि घ्वार घ्वार गरिराख्नु भएको रहेछ, भिडियोमा पनि छ।
हो, त्यो भिडियोमा पनि हामीले त्यो साउन्डहरू देख्न सक्छौँ होइन?
छ।
एकदमै दर्दनाक छ त्यो।
त्यसरी थियो। अनि सास पनि फेर्न सक्नु भएन चाहिँ कि उहाँले चाहिँ। अनि त्यसरी भएपछि अनि हामीले चाहिँ त्यो आशले चाहिँ अनि सबैले भन्दाखेरि सास फेरिरहेको छ भनेर सुन्नुभएछ हजुरबाहरूले,
उम्।
अझै बाँचिराखेको छ कि भनेर हेर्न गएको,
त्यही भएर अझै बाँचिराखेको छ कि भनेर अरू अरू बच्चाहरूलाई त्यस्तै भए पनि सासू बाँचिराख्नु भएको छ कि भनेर सबैजना हेर्न जाँदाखेरि तर हुनुहुन्न रहेछ।
उम्। रहेन रहेछ। अनि त्यो भिडियो चाहिँ कसले बनाएको थियो? उसैले बनाएर पठाएको कि कस्तो थियो?
उसैले बनाएर सबसे सुरुमै बिहान
उम्।
मारिसकेपछि।
मारिसकेपछि सबै भिडियो बनाएर।